15 मिनटको हावाहुरीले गर्दाखेरि अब यो छाना हाम्रो उडाएर अब यो पर बाटोमा पुऱ्याएको छ। अनि अब यो बस्ने स्थिति केही छैन, भित्र त अब बस्ने हुनै छैन, समस्या त्यस्तो छ। टिनहरू उडाएर पर खोल्सामै पुऱ्याएको छ। अनि त्यस पछाडि यहाँ भित्रको अब एकदम हिजो बेलुका अब पानी चुहेर अब छानै नभएपछि पानी त चुहिहाल्छ होइन।
यहाँ चाहिँ अब एक्कासी त्यो भुमरी भए जस्तो, भुमरी परे जस्तो आयो, हुर्र आयो। केही अब कतै केही आँखा केही जोगाउनै केही पाइएन नि। केटाकेटीलाई झन् खाटाको मुनितिर हालेर केटाकेटी जोगाएँ। अरू त आफू त जोगिहाल्यो केटाकेटीलाई र उता उता गर्दा ऊ कोठाभित्र बसेर बस्यो भने।
14 वडाबाट चाहिँ घरहरू उडाएको, गोठ उडाएको होइन, र विभिन्न चाहिँ ट्रसहरू उडाएको खालको विवरणहरू चाहिँ अहिले यहाँ हामी नगरपालिकामा आइराखेको छ। र हामीले अहिले विपदको एउटा तयारी, पूर्व तयारीको लागि बैठक पनि बस्यौँ। त्यसले चाहिँ अब आवश्यक पाल, प्रकट पाटा लगायत अन्य कुराहरूलाई खरिद गर्ने भनेर एक प्रकारको यो छलफल भइसकेको छ र अहिले विवरण कलेक्सन भइरहेको छ। हावा त अत्यन्तै ठुलो।
यो चाहिँ अब हिजोको हावाहुरीले चाहिँ यहाँ कच्ची घरहरू सबै उडाइदिएको छन्। अब कच्ची घरहरू हुन्छन् नि, च्यादरका घरहरू उडाइदिएका छन्। यसो बोट बिरुवाहरू, बाटोहरू, बिजुली हिजोदेखि गएको अहिलेसम्म पनि आएको छैन। अनि यो नर्सरीहरू सबै उडाइदिएका छन्। अब यसमा चाहिँ अब सम्बन्धित निकायको ध्यान जाओस् भन्ने मेरो चाहिँ एउटा धारणा छ।
बत्तीको कारणबाट अब कहिले बन्ने होला, कहाँ रुख लडेको होला, त्यसको कारणबाट धेरै समयसम्ममा अब इन्डस्ट्रीहरू पनि तपाईँको डिजलबाट हुनेले, जेनेरेटर हुनेले चलाएर एकदम हाई कस्टिङमा जाने हुन्छ र साथसाथै सानसानो जेनेरेटर नहुने इन्डस्ट्रीहरू बन्द रहनेछ। यसमा तपाईँ किसानको फर्स्ट फ्लसमा हुर्किएको एकदम किम्ती पत्ती पनि हिजोको हुन्डरीको कारणबाट सबै मुनाहरू झरेको छ।
यति लगानी लगाएर गरेको छ यो खेती, अब हेर्नु न लडेर यस्तो छ। सरकारले अहिलेसम्म केही न गाउँपालिकाबाट केही आएको छ हेर्नलाई, न केही छ। अब लगानी थुप्रो भएको छ, सबै मकै लडाएको छ हावापानीले। अब के गर्ने, अब सरकारले अब यसो अब हामी किसानहरूलाई केही अलिकति हेरिदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो अब किसानहरूको माग हो।
यहाँ घरमा चाहिँ मेरो यो किचनमा चाहिँ जुन किचनमा भएको सामानहरू टिनदेखि लिएर लगायत सबै भित्रको सामानहरूदेखि टुट्ने फुट्नेदेखि लिएर सबै अब हालत स्थितिमा छ।